अब हामी चाहिँ एडजस्टमेन्ट इन्ट्री चाहिँ सुरुवात कहाँबाट गर्छौँ त भन्दाखेरि क्लोजिङ स्टकबाट गर्छौँ है त। Closing stock. अब यो क्लोजिङ स्टक भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हामीले वर्षभरि सामानहरू बेच्छौँ है, सामानहरू हामीले चाहिँ उत्पादन गरेको सामानहरू बेच्छौँ, बेचेर चाहिँ बचेको सामानहरू, बेच्ने सामान त बिकिसक्यो, बिक्न नसकेको सामान भनेको अनसोल्ड गुड्सहरूलाई, अनसोल्ड स्टकलाई चाहिँ हामी के भन्छौँ, क्लोजिङ स्टक भनेर चाहिँ भन्छौँ। अब यदि यो क्लोजिङ स्टक चाहिँ तपाईँको ट्रायल ब्यालेन्समा दिन्छ भने यसलाई चाहिँ हाम्रो फेरि ब्यालेन्स सिटको एसेट साइडमा मात्रै राखिन्छ। तर हामी चाहिँ यहाँ के कुरा गर्दैछौँ त भन्दा त एडिसनल इन्फर्मेसनको है, एडिसनल इन्फर्मेसनमा चाहिँ कुन कुन पोइन्ट्सहरू दिन्छ भनेर चाहिँ हामी हेर्दैछौँ। एडिसनल पोइन्टमा चाहिँ हामीलाई प्राय चाहिँ क्लोजिङ स्टक चाहिँ दिइराखेको हुन्छ। सो क्लोजिङ स्टक दिएको बेला चाहिँ हामीले के गर्ने भनेर हेर्नुहोस् है, म तपाईँलाई सजिलो तरिकाले सिकाउँछु। तपाईँको बुकमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट अथवा ट्रेडिङ अकाउन्ट अथवा ब्यालेन्स सिट बनाएर चाहिँ कहाँ कहाँ पर्छ भनेर दिएको छ, तर मैले सजिलो गरी बुझ्नलाई चाहिँ के भन्छु भनेपछि जति पनि हाम्रो एडिसनल इन्फर्मेसनहरू हुन्छ नि, त्यो सबै एडिसनल इन्फर्मेसनलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि दुईवटा ठाउँमा चाहिँ इन्ट्री गर्नुपर्ने चाहिँ हुन्छ है। अब तपाईँको दुईवटा ठाउँमा इन्ट्री गर्नुपर्छ भने चाहिँ कहाँ त भन्दाखेरि हामीसँग तीनवटा अकाउन्ट हुन्छ। एउटा हाम्रो के छ त ट्रेडिङ अकाउन्ट छ, अर्को हाम्रो के छ प्रफिट एन्ड लस अकाउन्ट छ हैन, प्रफिट एन्ड लस अकाउन्ट। त्यसपछि अर्को हाम्रो के छ त भन्दाखेरि थ्रीमा ब्यालेन्स सिट है, ब्यालेन्स सिट छ। यो तीनवटा अकाउन्ट चाहिँ छ हामीसँग फाइनल अकाउन्ट हो। हरेक एडिसनल इन्फर्मेसनलाई चाहिँ तपाईँले के ध्यानमा राख्नु पर्यो त भन्दाखेरि हरेक एडिसनल इन्फर्मेसनको दुईटा इन्ट्री हुन्छ है। एउटा इन्ट्री चाहिँ कहाँ हुन्छ त भन्दाखेरि फर्स्ट इन्ट्री है, फर्स्ट इन्ट्री चाहिँ कहाँ गरिन्छ त भन्नुहुन्छ भने कि त ट्रेडिङ अकाउन्टमा गरिन्छ कि त भने प्रफिट एन्ड लस अकाउन्टमा गरिन्छ है। तपाईँको एडिसनल इन्फर्मेसनको नेचर अनुसार है, जस्तै क्लोजिङ स्टक छ, क्लोजिङ स्टकको नेचर कस्तो हैन, त्यसपछि अरू कुनै खालको रिलेटेड एक्सपेन्सेस होला, त्यसको चाहिँ नेचर कस्तो, त्यो नेचर अनुसार चाहिँ उसको के गरिन्छ कि त ट्रेडिङमा हुन्छ कि त भने प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ। जुन एडिसनल इन्फर्मेसनको इन्ट्री चाहिँ ट्रेडिङमा गरिन्छ त्यसको पीएलमा गरिँदैन है, यति चाहिँ तपाईँले बुझ्नुहोला। र अर्को सेकेन्ड इन्ट्री भनेको चाहिँ हामीले कहाँ गर्नै पर्छ त ब्यालेन्स सिटमा चाहिँ गर्नै पर्छ है। सेकेन्ड इन्ट्री कहाँ हुनै पर्छ, ब्यालेन्स सिटमा चाहिँ हुनुपर्छ। प्रत्येक एडिसनल इन्फर्मेसनको दुईवटा इन्ट्री हुन्छ, बुझ्नु होला। एउटा तपाईँको कि त ट्रेडिङमा हुन्छ कि त प्रफिट एन्ड लस एकाउन्टमा हुन्छ, अर्को चाहिँ कहाँ हुन्छ नै ब्यालेन्स सिटमा चाहिँ हुन्छ नै भनेर चाहिँ तपाईँहरूले यसरी बुझ्नु होला। सो यो कन्सेप्ट बुझिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि क्लोजिङ स्टकको पनि अब कतिवटा इन्ट्री हुने भयो, दुईटा इन्ट्री हुने भयो। दुईटा इन्ट्रीमा के हुने भयो, फर्स्ट इन्ट्री र अर्को के हुने भयो सेकेन्ड इन्ट्री। यो दुईवटा इन्ट्री चाहिँ यसको हुन्छ। अब फर्स्ट इन्ट्री कहाँ गरिन्छ भनेपछि सुन्नुहोस् है, क्लोजिङ स्टक भनेको के हो त भन्दाखेरि हाम्रो सामान नबेचेर है अथवा नबेचिएर चाहिँ बचेको हो भनेपछि हामीले के बुझ्छौँ त भन्दाखेरि यो चाहिँ सेल्स गर्न रिमेन भएको सामानहरूलाई चाहिँ हामी के भन्छौँ क्लोजिङ स्टक भनेर भन्छौँ। सो सेल्स कहाँ गरिन्छ त हाम्रो फ्याक्ट्रीसँग रिलेटेड भएर चाहिँ सेल्स गरिन्छ। सो सेल्स भन्ने बित्तिकै हाम्रो ट्रेडिङ अकाउन्टमा हुने भएको कारणले गर्दाखेरि फर्स्ट इन्ट्री क्लोजिङ स्टकको कहाँ गरिन्छ त ट्रेडिङ अकाउन्टमा गरिन्छ है। ट्रेडिङ अकाउन्ट अब को कहाँ गर्ने त फेरि क्रेडिट साइडमा गर्ने है, क्रेडिट साइडमा गर्ने। फर्स्ट इन्ट्री चाहिँ यसको कहाँ गर्ने रे ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा गर्ने। अब ट्रेडिङ अकाउन्टमा यसको इन्ट्री गरिसकेपछि प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ हुने भएन है। अब सेकेन्ड इन्ट्री चाहिँ यसको कहाँ हुन्छ त भन्दाखेरि ब्यालेन्स सिटमा चाहिँ हुने भयो है त। ब्यालेन्स सिटको अब ब्यालेन्स सिटमा त हुन्छ, तर ब्यालेन्स सिटको चाहिँ कहाँ हुन्छ त भनेपछि एसेट साइडमा हुन्छ, एसेट साइडमा गर्ने। हाम्रो हेर्नुहोस् है, अर्को दुई नम्बरमा चाहिँ हाम्रो के छ त भन्नुहुन्छ भने आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ अथवा यसलाई हामी के पनि भन्छौँ त भन्दाखेरि अनपेड, अथवा यसलाई हामी के पनि भन्छौँ त स्टिल टु बी पेड है, अथवा यसलाई हामी के भन्छौँ ड्यू भनेर चाहिँ भन्छौँ, एक्सपेन्सेसहरू। अब यिन खालका चाहिँ एक्सपेन्सेसहरू हामीसँग आउँछन्। कहिलेकाहीँ तपाईँलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिदिन्छ, अनपेड भनेर भनिदिन्छ, स्टिल टु बी पेड भन्दैला, ड्यू भन्दैला। एक्सपेन्सेसमा चाहिँ कुनै पनि एक्सपेन्सेस हेडिङ चाहिँ दिन्छ है, जस्तै स्यालेरी भन्ला, वेजेस भन्ला, तपाईँको इन्ट्रेस्ट भन्ला है, जस्तो पनि एक्सपेन्सेसका टपिकहरू छन् तिनलाई चाहिँ तपाईँको के दिन्छ त भन्दाखेरि आउटस्ट्यान्डिङ भनेर दिन्छ। अब हेर्नुहोस्, यो आउटस्ट्यान्डिङ हामीलाई वेजेस पनि दिन सक्छ, स्यालेरी पनि दिन सक्छ, तपाईँको चाहिँ विभिन्न खालका अरू एक्सपेन्सेस हेडिङहरू पनि दिन सक्छ, रेन्ट भनेर त्यसलाई कहिलेकाहीँ हैन। सो त्यो केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि फर्स्ट इन्ट्री हेर्नुहोस् है, फर्स्ट इन्ट्री चाहिँ कहाँ गर्छौँ त भन्दाखेरि ट्रेडिङ, यसमा चाहिँ ट्रेडिङ अर पीएल अकाउन्टको है डेबिट साइडमा रिलेटेड हेडिङ भनेर भन्ने है, रिलेटेड हेडिङसँग के गर्ने त जोड्ने। अनि त्यसपछि अर्को सेकेन्ड इन्ट्री चाहिँ यसको कहाँ हुन्छ त भन्दाखेरि हेर्नु त, यो त आउटस्ट्यान्डिङ भनेको छ भने चाहिँ अनपेड, हेर्नु त स्टिल टु बी पेड भनेको ड्यू अथवा तिर्न बाँकी भन्ने बुझायो यसले। तिर्न बाँकी भन्ने बुझाउँछ भने चाहिँ हामीसँग ब्यालेन्स सिटमा के हुन्छ त दुईवटा कलम हुन्छ, त्यो हामीलाई थाहा छ। एउटा के को त क्यापिटल एन्ड लायबिलिटीको, अर्को एसेट्सको। भनेपछि तिर्न बाँकी भनेपछि यो हाम्रो एसेट्स त हुने भएन। सो यो चाहिँ हाम्रो के हुने भयो त क्यापिटल एन्ड लायबिलिटिज साइडमा राख्ने है। यसरी चाहिँ हामीले के गर्ने भयो त यसको इन्ट्री चाहिँ गर्ने भयो। फर्स्ट इन्ट्री यसको कहाँ आउँदो रहेछ, ट्रेडिङ अर पीएल अकाउन्टको डेबिट साइडमा रिलेटेड हेडिङ भनेपछि जस्तै आउटस्ट्यान्डिङ वेजेस आयो भने चाहिँ वेजेस भनेको ट्रेडिङको पोइन्ट हो। सो ट्रेडिङमा हामीले वेजेससँग जोडेर राख्नु पर्यो, होइन आउटस्ट्यान्डिङ स्यालेरी भनेर आयो भने चाहिँ स्यालेरी त फेरि पीएल को पोइन्ट हो। सो पीएल अकाउन्टमा चाहिँ स्यालेरीसँग चाहिँ के गर्नु पर्यो त जोड्ने भनेर चाहिँ भन्नु पर्यो है त। अब अर्को छ 3 नम्बर भन्नु त प्रिपेड एक्सपेन्सेसहरू। अब हेर्नुहोस्, प्रिपेड एक्सपेन्सेस भनेको पनि कस्तो हो त भन्दाखेरि हामीले अग्रिम भुक्तानी गरेका खर्चहरू है, अग्रिम खर्चहरूलाई चाहिँ हामी के भन्छौँ प्रिपेड एक्सपेन्सेस भनेर भन्छौँ। अब यसको पनि हाम्रो के हुन्छ त भन्दाखेरि दुईवटा इन्ट्री हुन्छ है, दुईवटा इन्ट्री चाहिँ हुन्छ। ल प्रिपेड एक्सपेन्सेसको अब फर्स्ट इन्ट्री, अब हामीले चाहिँ आउटस्ट्यान्डिङलाई जोडेर राख्यौँ भने प्रिपेडलाई चाहिँ के गर्नु पर्ने घटाउनु पर्ने हुन्छ है त। ट्रेडिङ अर पीएल अकाउन्टको डेबिट साइडमा रिलेटेड हेडिङसँग के गर्नु पर्यो अब यसलाई घटाउने है। अनि अर्को चाहिँ हाम्रो सेकेन्ड इन्ट्री, अब यो प्रिपेड भनेको छ भने चाहिँ अग्रिम खर्च हो तर वास्तविक खर्च त होइन, त्यो भएको कारणले गर्दाखेरि हाम्रो के हुन जान्छ त सम्पत्ति हुन जान्छ है। त्यही भएर हामीले यसलाई कहाँ राख्छौँ त ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ है, त्यसलाई एसेट्स साइडमा राख्ने। अब अर्को छ हेर्नु त 4 नम्बर। अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि डिप्रिसिएसन है त, डिप्रिसिएसन अन फिक्स एसेट्स। अब यो के हुन्छ भन्दाखेरि हाम्रा फिक्स एसेटहरू जति पनि फिक्स एसेटहरू छन् है, यसमा चाहिँ हाम्रो ल्यान्ड पर्दैन, बाँकी फिक्स एसेटहरूमा चाहिँ है के हुन्छ भन्दाखेरि डिप्रिसिएसन हुन्छ। डिप्रिसिएसन भनेको के त भन्दाखेरि कुनै पनि फिक्स एसेटलाई चाहिँ हामीले युज टु गर्दै जाँदाखेरि त्यसको भ्यालुमा चाहिँ तपाईँको चाहिँ डिक्रिज हुन्छ, त्यसको भ्यालु चाहिँ डिक्रिज हुन्छ भनेपछि त्यसलाई हामी डिप्रिसिएसन भनेर चाहिँ भन्छौँ। डिप्रिसिएसनलाई चाहिँ मूल्य ह्रास भनेर पनि बुझिन्छ। अब यसको पनि हाम्रो दुईवटा इन्ट्री हुन्छ। फर्स्ट इन्ट्री, अब डिप्रिसिएसन हुनु भनेको चाहिँ हामीलाई के हो त भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्सेस हुनु हो है त। इन्डाइरेक्टली यो हाम्रो एक्सपेन्सेस नै हो। अब एक्सपेन्सेस भएको कारणले गर्दाखेरि यसलाई हामी कहाँ लेख्छौँ त फर्स्ट इन्ट्री चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा लेख्छौँ है त। प्रफिट एन्ड लस अकाउन्ट हो। अब एक्सपेन्सेस भनेपछि त अभियसली त कहाँ जाने भयो त डेबिट साइडमा लेख्ने है। अनि यसमा चाहिँ हेर्नुहोस् है, धेरै स्टुडेन्टहरूले चाहिँ यहाँ के गर्नुहुन्छ डिप्रिसिएसनलाई चाहिँ नि प्रफिट एन्ड लस एकाउन्टमा लेख्ने हो भनेर त थाहा छ, तर जुन रिलेटेड एसेट्स हो त्यसलाई पनि ल्याएर चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा राखिदिनुहुन्छ, त्यो चाहिँ गर्नु भएन। हामीले के गर्ने भने चाहिँ डिप्रिसिएसन पोइन्टलाई मात्रै के गर्नु पर्यो त भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ राख्नु पर्यो फर्स्ट इन्ट्री, त्यो पनि गर्दाखेरि डेबिट साइडमा। अर्को हामीले सेकेन्ड इन्ट्री चाहिँ के गर्नु पर्यो भनेपछि सेकेन्ड इन्ट्रीमा चाहिँ अब हामीले ब्यालेन्स सिटमा है, ब्यालेन्स सिटमा ब्यालेन्स सिटको चाहिँ कतातिर त भन्दाखेरि एसेट साइडमा, एसेट्स साइडमा रिलेटेड एसेटसँग डिप्रिसिएसनको भ्यालुलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो है, घटाउने। डिप्रिसिएसनको भ्यालु जति छ त्यसलाई चाहिँ हामीले घटाउनु पर्यो। ल, अर्को हाम्रो पोइन्ट छ अब हाम्रो एक्युर्ड इन्कम है, एक्युर्ड इन्कम, यसलाई चाहिँ हामी income earned but not received है, नट पैसा कमाइसकेको हो तर पैसा चाहिँ नपाइएको है, त्यसलाई चाहिँ हामी के भन्छौँ, एक्युर्ड इन्कम भनेर चाहिँ भन्छौँ। अब यस्तो खालको एक्युर्ड इन्कमहरू आयो भने चाहिँ यसको इन्ट्री कसरी गर्ने भनेपछि यसको पनि हामीले कतिवटा इन्ट्री गर्नु पर्यो, दुईवटा इन्ट्री गर्नु पर्यो। एउटा इन्ट्री चाहिँ कहाँ गरिन्छ भनेपछि प्रफिट एन्ड लस अकाउन्टमा, प्रफिट एन्ड लस अकाउन्टको है क्रेडिट साइडमा, कहाँ गर्ने, क्रेडिट साइडमा रिलेटेड है, रिलेटेड इन्कमसँग भनौँ, अब रिलेटेड इन्कमसँग चाहिँ के गर्ने, जोडेर राख्ने, जोडेर राख्ने है। त्यसपछि अर्को यसको सेकेन्ड इन्ट्री, अब यो त हामीले पैसा कमाइसकेका छौँ तर पाएको छैनौँ भनेपछि पाउन बाँकी छ, पाउन बाँकी भनेपछि हाम्रो के हुन्छ त, एसेट्स हुन्छ। सो ब्यालेन्स सिटको कहाँ राख्नु पर्यो त अब हामीले यसलाई एसेट साइडमा राख्नु पर्यो है। अर्को छ हाम्रो एडभान्स इन्कम। अब एडभान्स इन्कम है, एडभान्स इन्कम भनेको चाहिँ हाम्रो कस्तो, अनअर्न इन्कम, अनअर्न इन्कम। अब हामीले चाहिँ काम गरेको छैनौँ तर पैसा चाहिँ पहिले लगिसक्यौँ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, एडभान्स इन्कम भनेर चाहिँ भन्छौँ। अब एडभान्स इन्कमको पनि हाम्रो के हुन्छ त, दुईटा इन्ट्री हुन्छ। फर्स्ट इन्ट्रीमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पीएल अकाउन्टको क्रेडिट साइडमा है, क्रेडिट साइडमा रिलेटेड इन्कमसँग एडभान्सलाई चाहिँ के गर्ने, घटाउने है, एडभान्स रिलेटेड इन्कमसँग घटाउने। ल, एडभान्स इन्कमलाई चाहिँ घटाउने हो है। एडभान्स इन्कमलाई चाहिँ तपाईँले नजोकिनु होला। प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ क्रेडिट साइडको चाहिँ रिलेटेड इन्कमसँग के गर्नु होला, घटाउनु होला। र सेकेन्ड इन्ट्री, अब यो त हामीले एडभान्समा ल्याएको पैसा हो, एडभान्समा ल्याएपछि त हामीले तिर्नुपर्ने हुन्छ। सो तिर्नुपर्ने भनेपछि के हुने हो त, अब ब्यालेन्स सिटको लाइबिलिटिज है त, लाइबिलिटिज हुने भयो, तिर्नुपर्ने भएको कारणले गर्दाखेरि लाइबिलिटिज साइडमा राख्ने है त। अब अर्को हाम्रो चाहिँ हेर्नु त इन्ट्रेस्ट अन लोन है, इन्ट्रेस्ट अन लोन। अब लोनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, ब्याज तिर्नुपर्ने हुन्छ है। ब्याज तिर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, खर्च हुन्छ। हेर्नुहोस्, खर्च हुने भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ हामी के गर्छौँ, यसलाई फर्स्ट इन्ट्री भनेपछि पीएल अकाउन्टको एउटा चाहिँ हामी डेबिट साइडमा राख्छौँ है, साइडमा लेख्ने। अनि अर्को तपाईँको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अब यो इन्ट्रेस्ट अन लोन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ है, तिर्नुपर्ने हुन्छ। सो सेकेन्ड इन्ट्री चाहिँ अब तिर्नुपर्ने भएको कारणले गर्दाखेरि लाइबिलिटिज भयो, लाइबिलिटिज भइसकेपछि कहाँ राख्नु पर्यो त, अब ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर राख्ने है, भनेर राख्ने। चाहिँ कहाँ राख्ने भन्दाखेरि क्यापिटल एन्ड लाइबिलिटी साइडमा, लाइबिलिटी साइडमा चाहिँ राख्ने है त। अब अर्को के छ भनेपछि interest on capital, interest on क्यापिटलको पनि हाम्रो के हुने भयो, अब दुईटा इन्ट्री हुने भयो। फर्स्ट इन्ट्री है, अब हाम्रो अर्गनाइजेसन भइसकेपछि क्यापिटल भनेपछि हाम्रो अनर्स इक्विटी भनेर बुझ्छौँ।
अब अनरले लगाएको पैसामा हामीले के गर्नुपर्ने हुन्छ, क्यापिटल चाहिँ तिर्नुपर्ने हुन्छ। त्यही भएर यो पनि हाम्रो के नै हुने भयो त, खर्च नै हुने भयो है। पिएल अकाउन्टको डेबिट साइडमा लेख्ने, यसलाई पनि साइडमा लेख्ने है। अब अर्को चाहिँ हामीले अघि नै चाहिँ ब्यालेन्स सिट कुरा गर्दाखेरि पनि गरिसकेको छौँ। सेकेन्ड इन्ट्री चाहिँ यसको के हुने भयो त भन्दाखेरि सेकेन्ड इन्ट्री चाहिँ यसको कहाँ हुने भयो, अब ब्यालेन्स सिटमा हामीले के गर्नु पर्यो यसलाई त अब क्यापिटल एन्ड लाइबिलिटिज साइडमा क्यापिटलसँग जोडेर राख्ने है, जोडेर चाहिँ यसलाई राख्नु पर्यो। ल अब हेर्नुहोस् है, इन्ट्रेस्ट अन क्यापिटल भइसक्यो भने के गर्ने, फर्स्ट इन्ट्री चाहिँ पिएल अकाउन्टको डेबिट साइडमा लेख्ने, सेकेन्ड इन्ट्री चाहिँ के गर्ने त ब्यालेन्स सिटमा क्यापिटल एन्ड लाइबिलिटी साइडमा क्यापिटलसँग जोडेर राख्ने। अब यति भइसकेपछि हाम्रा एकदमै इम्पोर्टेन्ट खालका एडजस्टमेन्टहरू चाहिँ सकिएका छन् है। अब हामीले चाहिँ विभिन्न खालका एडजस्टमेन्ट अथवा एडिसनल इन्ट्रेस्टहरू चाहिँ पढिसकेका छौँ है। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्वेसनले चाहिँ कहिलेकाहीँ के गरिदिन्छ, हामीलाई अलिकति चाहिँ झुकाइदिन खोजिरहेको चाहिँ हुन्छ। सो त्यो अवस्थामा चाहिँ हामीले के गर्ने त भन्दाखेरि क्वेसनलाई चाहिँ राम्रोसँग चाहिँ पढ्नुपर्ने हुन्छ। कसरी झुकाउँछ भने चाहिँ क्वेसनमा चाहिँ कहिलेकाहीँ हामीलाई हिडन इन्फर्मेसन अथवा चाहिँ हिडन एडजस्टमेन्ट्सहरू दिइदिन्छ है। हिडन एडजस्टमेन्ट कसरी दिन्छ भनेपछि हेर्नुहोस् है, धेरै तरिकाले चाहिँ अहिले तपाईँलाई क्लास 10 मा नसोधे भने तिनवटा तरिकाले चाहिँ सोध्न सक्छ। जस्तै 10% ब्याङ्क लोन हैन, त्यसपछि तपाईँको चाहिँ अर्को के भनिदिन सक्छ त भन्दाखेरि rent at the rate 6,000 per month भनेर चाहिँ तपाईँको अब तपाईँको rent at the rate 6,000 per month भनेर चाहिँ तपाईँको यहाँ चाहिँ कति मात्रै दिन सक्छ त भन्दाखेरि 50,000 मात्रै दिन सक्छ है। त्यसपछि तपाईँको अर्को के हुन सक्छ त भन्दाखेरि 3 नम्बरमा 10% इन्भेस्टमेन्ट भनेर चाहिँ दिन सक्छ। सो यस्तो केसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यिनीहरूमा पनि हिडन इन्फर्मेसन अथवा चाहिँ हिडन एडिसनल इन्फर्मेसन छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यो 10% ब्याङ्क लोन भन्नुको अर्थ के होला भन्नुहोस् त। 10% ब्याङ्क लोन भनेर मानिलियो हामीलाई 1 लाख रुपियाँ दियो। 1 लाख रुपियाँ दिनु भनेको चाहिँ हाम्रो interest outstanding on bank loan भन्न खोजेको हेर्नुहोस्। किनभने 1 लाखको त हामीले ब्याङ्क लोन ल्यायौँ, अब ब्याङ्क लोन 1 लाख रुपियाँ ल्याइसकेपछि यसमा इन्ट्रेस्ट दिनु पर्यो परेन। कति पर्सेन्ट भनेको छ त 10% हामीले ब्याङ्क लोन ल्याएको छौँ भने चाहिँ अब हामीले 1 लाखको चाहिँ 10% निकालेर चाहिँ हिसाब किताब राख्नुपर्ने हुन्छ। एउटा कहाँ राख्नु पर्यो, पिएलमा राख्नु पर्यो, अर्को चाहिँ आउटस्ट्यान्डिङ भनेर क्यापिटल एन्ड लाइबिलिटी साइडमा चाहिँ राख्नु पर्यो ब्यालेन्स सिटको। अब अर्को चाहिँ हेर्नु त rent at the rate 6,000 per month भनेको छ। अब हेर्नुहोस् है 6,000 पर मन्थ भनेको त 12 महिनाको कति हुन्छ र? अब हेर्नु त 12 इन्टु 6,000 गर्नुहोस्, अब चाहिँ 22,000 हुने भयो हेर्नुहोस्। तर हाम्रो रेन्ट कति मात्रै तिरेको छ त 50,000 मात्रै तिरेको छ भने चाहिँ अब हाम्रो कति बाँकी रह्यो त 22,000 रेन्ट चाहिँ के भयो त आउटस्ट्यान्डिङ भयो। सो आउटस्ट्यान्डिङ रेन्ट भनेपछि के गर्नु फेरि अब प्रफिट एन्ड लस एकाउन्टमा एकचोटि यसलाई जोड्नु पर्यो, 22,000 रुपियाँ फेरि ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइडमा चाहिँ लेख्नु पर्यो। अर्को 10% इन्भेस्टमेन्ट भनेर पनि हामीलाई 1 लाख रुपियाँ दिएको छ भनेपछि अब हेर्नुहोस् 1 लाख रुपियाँमा 10% इन्भेस्ट, 10% को दरले चाहिँ 1 लाख रुपियाँ इन्भेस्ट गरेका छौँ भनेपछि 1 लाख रुपियाँ इन्भेस्ट गर्दै गर्दाखेरि त्यसको 10% हामीलाई कति आउने हुन्छ त 10,000 रुपियाँ आउने हुन्छ। सो 10,000 रुपियाँ चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टको कहाँ लेख्नु पर्यो, एउटा क्रेडिट साइडमा लेख्नु पर्यो, अर्को चाहिँ तपाईँको इन्भेस्टमेन्टमा चाहिँ जोडेर एसेट साइडमा चाहिँ ब्यालेन्स सिटको लेख्नु पर्यो है। यसरी हाम्रो यिनी हिडन एडजस्टमेन्टहरूलाई पनि हामीले गर्न सक्छौँ।